वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
रोमी 4 अध्यायको 25 के भन्यो? येशू हाम्रो अपराधको निम्ति मारिनु भयो, हामीलाई धर्मी तुल्याउनका लागिलाई। परमेश्वरले धार्मिकता चाहिँ कहाँबाट प्रदान गर्नुभयो थाहा छ? येशूको पुनरुत्थानले हामीलाई धार्मिकता प्रदान गर्यो। एक दिन बिली ग्रामलाई सोध्छन् कसैले, तपाईँ त प्रचारकबाट अब प्रेसिडेन्ट हुनुपर्छ, प्रिचर मात्रै रहनु हुँदैन, तपाईँ अमेरिकाको प्रेसिडेन्ट हुनुपर्दछ। उसले के भन्दछ थाहा छ? मलाई परमेश्वरले प्रचारकको रूपमा बोलाउनु भएको, प्रेसिडेन्टको भन्दा पनि ठुलो ओहदा दिएर बोलाउनु भएको। येशूको पुनरुत्थानले के जनाउँदछ थाहा छ? के भयो हाम्रो येशूको पुनरुत्थानको बादमा के भयो भने हामी धार्मिक भयो। परमेश्वरको धार्मिकता हामीमा आएको छ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, हालेलुया। जब हामी रोमी 4 अध्यायको 25 पढ्छौँ नि, पौलले रोमीको मण्डलीले लेख्दै गरेको पत्रमा यसरी भन्दछन्, उहाँ हाम्रो अपराधको निम्ति मारिनु भयो। यता हेर्नुहोस् त, येशू कलवरीको क्रुसमा जानुभयो। यता हेर्नुहोस् त, येशू कलवरीको क्रुसमा मारिँदै गर्दा के को लागि हो थाहा छ? त्यो हाम्रो पापको लागि हो। किनभने बलिदान चाहिँ पापको लागि हो, तर त्यो कुरो चाहिँ फेरि अपुरो हुँदथ्यो यदि येशूले मृत्युलाई जित्नु भएको थिएन भने। यहाँ पौलले के भन्दैछन् भने नि, उहाँ हाम्रो अपराधहरूको निम्ति, हाम्रो पापको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँले के गर्नुभयो अरे? सबैले मसँग भन्नु त, उहाँ जीवित हुनुभयो। सबैले भन्दा जीवित भन्नुहोस् त। हामी धर्मी किन छौँ थाहा छ? किनभने येशूले नि मृत्युलाई जित्नुभयो। धार्मिकताको अर्थ के हो थाहा छ? परमेश्वरको सामु आम्ने सामने उभिन सक्ने क्षमता हो। पुरानो नियममा मान्छे परमेश्वरको सामु उभिन सक्दैन थियो। एक दिन मोसासँग परमेश्वर बोल्दै हुनुहुन्थ्यो। बोल्दै गर्दाखेरि नि इजरायलीहरूले परमेश्वरको आवाज सुन्न सकेन। अनि बाइबलले के भन्दछ भने नि, परमेश्वरको आवाज सुन्न नसक्दै गर्दाखेरि मोसालाई ठेलेर तपाईँले गएर सुन्नुहोस्, किनभने हामी परमेश्वरको आवाजलाई सुन्न सक्दैन। पुरानो नियममा कुनै मानिसले परमेश्वरको आवाज सुन्न सक्दैन थियो। स्पेसिफिक पिपल, केही चुनिन्दो व्यक्ति बाहेक मानिसहरूले सुन्न सक्दैन थियो। त्यही भएर तपाईँले के देख्नुहुँदछ, पुरानो नियममा परमेश्वरको वचन इजरायलीकोमा आयो भनेको छैन, मोसाकोमा आयो, गिदोनकोमा आयो, एसायाकोमा आयो। किनभने परमेश्वरले नि पुरानो नियममा सबैसँग बोल्न सक्नुहुन्न थियो, तर नयाँ नियममा सबैसँग उहाँ बोल्नुहुँदछ। किन? सबैले भन्दा किन भन्नुहोस् त? किनभने उहाँले तपाईँलाई देख्दै गर्दा को देख्नुहुन्छ थाहा छ? येशू देख्नुहुन्छ। आमेन। मैले टिकटकमा एउटा भिडियो हेर्दै थिएँ, साह्रो मजा लाग्यो। अमेरिकाको राष्ट्रपति बस्ने त्यो घरको बाहिर तपाईँ जानुभयो भने फेन्सिङ लगाएको छ। फेन्सिङ लगाउँदै गर्दाखेरि नि एउटा सानो फुच्चेले त्यो आर्मी उभिरहेको देखेछ। अनि ऊ न्युरो भएर बस्दाखेरि त्यो आर्मीले नि सोध्यो अरे, के भयो बेबी, के भयो तँलाई भनेर सोध्यो अरे। केही भएको छैन, मलाई राष्ट्रपतिलाई भेट्न मन छ भने अरे। अब राष्ट्रपतिलाई भेट्नको लागि त एकदम सेक्युरिटी क्लियरेन्स चाहिन्छ, उसको सोसल सेक्युरिटी, उसको सबै कुरो लगाउनु पर्दछ। उनीहरू एफबिआईले उसको इन्भेस्टिगेसन गर्छ, क्रिमिनल के अरे हिस्ट्री छ कि छैन सबै चेक गरिसकेको बादमा मात्रै व्हाइट हाउसले नि भेट्नको लागि एपोइन्टमेन्ट दिँदछ। तर त्यो बच्चालाई के गर्यो अरे भने नि, च्याप्प त्यो सैनिकले समाते अरे, च्याप्प समाते अरे। पहिलो गेटमा गएर कसैले सोधेन, दोस्रो गेटमा गयो कसैले सोधेन। त्यो आर्मीले नि च्याप्प समातेर त्यो सानो नानीले लाँदैछ लाँदैछ लाँदैछ, अनि गएर डाइरेक्ट नि अब्राहम लिङ्कन भएको त्यो अफिसमा लगेर नि, ड्याडी ड्याडी, यो सानो नानीले नि, किनभने अब्राहम लिङ्कनको छोरा चाहिँ त्यो आर्मी रहेछ, त्यो पुलिस रहेछ, च्याप्प समातेर के गर्यो उसले नि, त्यो के अरे अब्राहम लिङ्कनको त्यो प्रेसिडेन्टको अगाडि लग्यो। त्यसरी नै नि यीशुले के गर्नुभयो थाहा छ? हामीलाई च्याप्प समातेर के गर्नुभयो? च्याप्प समातेर नि यीशुले सबै कुरो उद्धारको लागिलाई, उद्धारको लागिलाई, त्यो श्राप तोडिनको लागि सबै कुरा गर्नुभयो। अब यीशुले च्याप्प समातेर, यीशु तपाईँको सृष्टिलाई मैले तपाईँको उपस्थितिमा ल्याइदिएको छु। तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँलाई हेर्नुहुन्न, तर तपाईँलाई यीशुभित्र हेर्नुहुँदछ। रोमी 4 अध्यायको 25 के भन्यो? यीशु हाम्रो अपराधको निम्ति मारिनु भयो, हामीलाई धर्मी तुल्याउनका लागिलाई। परमेश्वरले धार्मिकता चाहिँ कहाँबाट प्रदान गर्नुभयो थाहा छ? यीशुको पुनरुत्थानले हामीलाई धार्मिकता प्रदान गर्यो। सबैले मसँग भन्नु आमेन, हालेलुया। आशिष हुँदै हुनुहुन्छ? ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ न, आमेन, हालेलुया। पुनरुत्थानले के गर्यो? लास्ट एनिमी is defeated. अन्तिम शत्रु जो मृत्यु थियो, त्यो मृत्यु चाहिँ के भयो? हार भयो, पराजित भयो। अब धेरै पटक मृत्यु भन्दै गर्दाखेरि कतिजना विश्वासी कन्फ्युज हुन्छ। जहाँ बाइबलले मृत्यु भन्ने शब्द चलाएको छ नि, यो शरीरबाट आत्मा जब निस्किन्छ नि, त्यसलाई चाहिँ के भन्दछ? शरीरको मृत्यु। तर जब बाइबलले तिमीहरू मृत्युमा थियौ भन्दाखेरि नि, पापको कारणले गर्दाखेरि नि, जसरी शरीर चाहिँ आत्माबाट अलग भइसकेपछि ऊ मृत्युमा पर्दछ नि, जब मान्छे परमेश्वरदेखि अलग रहँदछ। उदाहरणको लागिलाई उडन्ते पुत्र जब फर्केर आयो, बाउले के भन्यो? यो मेरो छोरो मरे, ऊ त शरीरमा जिउँदैछ, यो मेरो छोरो मरेको थियो, अब के भयो? यसले जीवन पायो, यो जीवित भयो। भनेपछि ऊ पिता कहाँ फर्केर ऊ टाढिएको थियो। तर सबैले भन्छ तर भन्नुहोस् त, तर ऊ फर्केर आउँदै गर्दै है पिताले के भन्यो? यो बाँचेको छ। अन्तिम मृत्यु। पहिलो कोरिन्थी 15 अध्यायको 26 यसरी भन्दछ, सबैभन्दा पछि नष्ट पारिने शत्रु मृत्यु हो। सबैभन्दा अन्तिम नष्ट पारिने शत्रु चाहिँ मृत्यु हो। अनि पहिलो कोरिन्थी 15 अध्यायको 54 र 55, 54 र 55 यसरी भन्दछ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्दछ। अनि some of the Nepali word, I think lot of people they are not able to understand. क्याब्रिनाले अस्ति हामीलाई परिपरिकारको नेपाली शब्द सोध्छिन्, के भनेको हो, के भनेको। अनि हामी पनि विथ प्यासन, हामी एकदम धीरजसँगले त्यो शब्दलाई बुझाउने गर्ने गर्दछौँ। तर यहाँ विनाशी भनेको के हो? Perishable. When the perishable will turn into the unperishable, when the mortal turn into the immortal. हेर्नुहोस् है, अनि बाइबलले के भनेको छ? And it is written, यो लेखिएको छ, मृत्यु विजयमा निलिएको छ। The death has been swallowed in victory. Amen, hallelujah. अनि यो बाइबलले डेथ चाहिँ नि यीशुले के गर्नुभयो? ख्वाप्पै, सबैले भन्नु त, ख्वाप्पै निल्नुभयो भन्नुहोस् त। ओ यीशुको नाम, आमेन। अब नि पापको कारणले गर्दा मृत्यु आउँछ, परमेश्वरबाट टाढिन पर्छ। अब कोही मान्छे टाढिन पर्दैन। अनि यहाँ बाइबलले के भनेको छ? यो मृत्युलाई जित्दै गर्दाखेरि नि बाइबलले के भनेको छ? हे मृत्यु तेरो विजय कहाँ? हे मृत्यु तेरो विजय कहाँ? हे मृत्यु तेरो खिल कहाँ? कोही कोही बेला मान्छेले नि बाहिरको काँडालाई नि निकाल्छ, तर भित्रको त्यो एउटा सानो चोइटा भित्र अड्किन्छ। यहाँ यीशुले दिँदै गर्नुभएको विजय नि ठुलो विजय दिनु अनि एउटा सानो कुरो अड्किएको कुरा गरेको छैन। बाइबलले केसम्म भन्छ? खिलसम्म पनि नि हारेको छ। तर यीशुको मृत्युलाई जित्दै गर्दा हामीले के के प्राप्त गरेको छौँ भन्ने कुरो जानेको थियो भने नि उनीहरूले पनि पावलले जस्तै प्रार्थना गर्थ्यो, मलाई पुनरुत्थानको शक्ति जान्न सकौँ, पानीमाथि हिँड्न जान्न सकौँ होइन, रोटीलाई गुणात्मक तरिकाले वृद्धि गराउन सकौँ होइन। उसको प्रार्थना चाहिँ के छ? म चाहिँ नि यीशुको पुनरुत्थानलाई जान्न सकौँ। आमेन, हालेलुया। पुनरुत्थान हुँदै गर्दाखेरि के भयो? हामीले जिउँदो आशा पायौँ। सबैले मसँग भन्नु न आमेन। आशै थिएन हौ मानिसको, आशै थिएन। तर येशूको पुनरुत्थानले नि हामीले जिउँदो आशा पाएका छौँ। त्यो जिउँदो आशा वर्तमानको लागिलाई, त्यो जिउँदो आशा भविष्यको लागिलाई, अनि त्यो जिउँदो आशा अनन्तको लागिलाई। अब तपाईँ अनन्तताको लागिलाई नि तपाईँ नि दोधारमा पर्न पर्दैन। You don't have to be in the dilemma for eternity. Why? Because there is a living hope that comes after the resurrection of Jesus Christ. अनि यहाँ बाइबलले के भन्दछ? The resurrection, what happened in the resurrection? The resurrection gives us the living hope. अनि यहाँ बाइबलले के भनेको छ? पहिलो पत्रुस 1:3 मा, फर्स्ट पिटर 1:3 ले के भन्दछ? परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँ महान उहाँको महान कृपाले मृतकबाट यीशु ख्रिस्टलाई पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। आमेन। यीशुको पुनरुत्थानले हामीलाई बाइबलको ठेट शब्द जिउँदो, लिभिङ होप, आशा परमेश्वरले हामीलाई यीशुको पुनरुत्थानद्वारा नि दिनुभएको छ। अनि शैतानले कोही कोही बेला के भन्दछ? आशा मार, यहाँ तेरो लागि डेड पोइन्ट हो, यहाँ तेरो लागि अन्त हो, अब यहाँभन्दा तैँले उपरान्त अन्त उज्यालोलाई देख्ने छैनस्। तर त्यतिखेर भन्नु, यीशुले जो मृत्युलाई जित्नु भयो नि, त्योद्वारा मैले जिउँदो आशालाई प्राप्त गरेको छु। आमेन। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। ओ my goodness, म पढ्दै थिएँ, पत्रुस भन्दै थिएँ नि, म चाहिँ फेरि नोट बनाउँछु नि। कोही चाहिँ बाइबल पढ्छ कि घोडाको दौडमा पढ्छ सिद्ध्याउनको लागिलाई, तर मैले बाइबल पढ्दाखेरि नि पेन र छेउमा डायरी भएन भने म बाइबल पढ्दिनँ। किन थाहा छ? परमेश्वर त्यो समयमा बोल्दै गर्दाखेरि नि प्रभुले फ्रेस कुरा दिएको हुन्छ, मैले हतार हतार लेख्नुपर्छ, हतार हतार लेख्नुपर्छ। तपाईँले नि एप्पललाई काट्नुहोस्, त्यतिखेरै खानुभयो भने त्यो फ्रेस हो। फेरि एक घन्टामा आउनुभयो भने नि त्यो एप्पल के भइसकेको हुन्छ? कालो भयो, फ्रेसनेस गइसकेको हुन्छ। कोही कोही बेला विश्वासी, म भरे रटिहाल्छु, भरे याद गरिहाल्छु नि, बुढाले आएर के भनिदिन्छ त्यो रेभुलेसन कहिले उड्यो उड्यो, बुढीले आएर के भनिदिन्छ रेभुलेसन कहिले उड्यो उड्यो। यस कारणले गर्दा म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भने नि, तपाईँले बाइबल पढ्दाखेरि नि नोट बनाउने, नोट बनाउने, चर्च आउँदाखेरि पनि नोट लिएर आउनुहोस्, नोट लिएर आउनुहोस्। सबैले मसँग भन्नु आमेन, हालेलुया। किनभने हामीलाई परमेश्वरले जिउँदो आशा दिनुभएको छ। के द्वारा? येशूको पुनरुत्थानद्वारा। येशूको पुनरुत्थानले हामीलाई के दिएको छ? नयाँ जीवन। सबैले भन्दा नयाँ जीवन। यो चाहिँ नि यस्तो होइन नि, कुहिएको एप्पललाई बाहिरबाट पोतेको जस्तो, भित्र भत्किएको घरलाई नि बाहिरबाट चुना लगाएको जस्तो। It's not the new life doesn't mean that like the old house has been painted, it's not like that. But the new life means in the new character. New life means Jesus has started that life. यस कारणले गर्दाखेरि रिजरेक्सनले चाहिँ के गरेको छ भने नि, तपाईँ र मलाई नयाँ जीवन दिएको छ। त्यो पुरानोलाई परमेश्वरले नि रिपेयर गरेको होइन, रिपेयर गरेको होइन, परमेश्वरले मर्मत गरेको होइन। तपाईँ र मलाई नि यीशुको पुनरुत्थानमा नि पापी मान्छेलाई नि, ब्याड मान्छेलाई गुड बनाएको होइन नि, डेड मान्छेलाई नि एलाइभ गरेको। आमेन। कोही कोही बेला के भन्दछ भने नि, हाम्रो चर्च के अरे क्रिस्चियनहरू त स्वभावमा राम्रो हुन पर्दछ, हुनपर्छ, सबैले भन्दा हुनपर्छ। तर यीशुलाई विश्वास गर्नु चाहिँ नि मरेको मान्छेले नि जीवन पाएको हो। यो चाहिँ परमेश्वर नै ठ्याक ठ्याक ठुक ठुक, घरमा पनि केही कुनै कुनै भत्किएको हुन्छ नि चेयरहरू, यता ठ्याक ठुक ठ्याक ठुक पार्दाखेरि लु अब यो बस्दाखेरि कुनै पनि बस्दाखेरि अब लड्दैन। रिपेयर गरेको होइन परमेश्वरले यीशुद्वारा। यीशुले त हामीलाई नयाँ जीवन दिएको पो त। परमेश्वरले मरेको मान्छेलाई चाहिँ नि जीवन दिएको। आमेन। सबैले भन्नु न आमेन। नयाँ जीवन र अविनाशी जीवन प्रभुले दिनुभएको। दोस्रो तिमोथी 1 अध्यायको 9 र 10 मा यसरी भन्दछ, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रा कामहरूको आधारमा होइन। यता हेर्नुहोस् त, हरेक असल काम चाहिँ नि उद्धार पाइसकेको बादमा गरिने कुरा हो, उद्धार पाउनका लागि गरिने कुरा होइन। किनभने हरेक मान्छेले गरेको हरेक असल काम चाहिँ नि इन्कम्प्लिट हुँदछ, इनफ हुँदैन उद्धार पाउनका लागिलाई। तर सबैले भन्छ, तर भन्नुहोस् त, मेरो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, भलाइको कुराले होइन। यहाँ यीशुले के भनेको छ? यीशुको अनुग्रहको आधारमा जो उहाँले ख्रिस्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रिस्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। तर उहाँ, सबैले भन्नुहुन्छ उहाँ, मसँग दोहोऱ्याउनुहोस् ल, उहाँले मृत्युलाई नाश गरेर जीवन, र अविनाशीलाई सुसमाचारद्वारा प्रकाश तुल्याउनु भएको छ। उहाँको मृत्युद्वारा। फेरि यहाँ नेपालीले मृत्युद्वारा भनेको रहेछ, तर इङ्ग्लिसले के भन्दछ? उहाँको पुनरुत्थानद्वारा चाहिँ नि हामीलाई केमा ल्याउनु भएको रहेछ? नयाँ जीवन र अविनाशी। सबैले मसँग भन्नु त आमेन। जसरी यो मृत्युले नि यीशुलाई रोकेन नि, हाम्रो शरीरको मृत्यु भए तापनि नि हाम्रो आत्मा चाहिँ नि अनन्तता, अविनाशी भनेको नि इम्प्यारिसेबल, नष्टै गर्न नसक्ने कुरोहरूमा प्रभुले प्रकट गर्नुभएको छ। आमेन। मलाई अन्तिम बुँदा चाहिँ तपाईँलाई म उत्साह गर्न चाहन्छु। कोही कोही बेला इसाई जीवन जिउँदै गर्दाखेरि अघि म यो बसिरहेको थिएँ, हार खुसी जीवन छैन अँधेरी जगतमा बेमोलो छैन, यो गाना म गाउँदै थिएँ कि म भर्खर प्रभुलाई पाएको थिएँ। अनि चर्चदेखि अलिकति पर कुवा थियो, अनि कुवामा नुहाउँदै गर्दाखेरि नि यो गाना गाउँदै थिएँ। त्यो फ्रेस फ्रेस कस्तो परमेश्वरको उपस्थिति महसुस गरेँ मैले त्यतिखेर। तर आज गाउँदाखेरि नि मलाई के भन्दै, त्यस्तो त भएन। त्यही भएर प्रभुले के भनेको रहेछ थाहा छ? हरेक मान्छे चाहिँ नि बच्चा जस्तो हुनपर्छ, आत्मिकी बच्चा। अहिले प्रभुलाई पाएको मान्छेको नि जोस कत्रो हुन्छ, उसको भोकपन धेरै हुँदछ। प्रभुलाई जान्नु, प्रभुलाई जान्नु, यो सङ्गतिमा, त्यो सङ्गतिमा, त्यो सङ्गतिमा, सबै सङ्गतिमा जान्छ। तर 5 वर्ष 10 वर्ष होस् त आइतबार मात्रै जान्छु हौ म भन्दै गरेको हुन्छ। आत्मिकी बाल्यपन नि मण्डलीमा आउन आवश्यक छ। संसारमा सबैभन्दा नि धार्मिक स्थलमा जाने व्यक्ति नि मानि क्रिस्चियन टपमा छ। आमा सङ्गति विश्वासी, जवान सङ्गति विश्वासी, सबैभन्दा धेरै कसले दिँदछ? विश्वासीले। सबैभन्दा धेरै सतावट कसलाई हुन्छ? विश्वासीलाई। सबैभन्दा धेरै गोदाइ कसले खान्छ? विश्वासीले। भन्नुहोस् न, कसले खान्छ अरे? सबैभन्दा धेरै कसले दिन्छ? सबैभन्दा धेरै प्रार्थना कसले गर्छ? सबैभन्दा धेरै चर्च को आउँछ? सबैभन्दा धेरै सतावटमा को पर्छ? अनि यो कुरा गर्दै गर्दाखेरि ए प्रभुमा गरेको कुरो त व्यर्थ रहेछ। तर यो पुनरुत्थानले के बताउँछ थाहा छ? तपाईँ र मैले गरेको कुनै पनि काम व्यर्थमा छैन, कुनै पनि काम व्यर्थमा छैन। आज बिहान म 3 बजेर नि 10 मिनटमा नि उठेको, अनि 3 बजेर 20 मिनटमा म यहाँ चर्च आइपुगेको थिएँ। अहिले अब तपाईँहरूले खाना खानु पऱ्यो नि त, होइन? अरूले पनि पकाउनु भयो, फेरि मैले मात्रै पकाएको भनेको होइन, अरू पनि आउनुभयो। तर यहाँ चुल्हा सल्काउने मान्छे चाहियो नि त। हेर्नुहोस् है, म सुतेको 12 बजे, उठेको 3 बजे। हेर्नुहोस् है, यो हप्ता त कौशिला र मैले त कति वचन प्रचार गरे गऱ्यो, के अरे घरैमा है, यहाँ होइन नि, फेरि घरैमा कतिवटा रेकर्ड गरे गऱ्यो। खाइ नखाइकन निन्द्रा, भोक, प्यास, यी सबै कुरोलाई पर सारेर पनि नि हामी प्रभुमा किन एकदम जोससँग अगाडि बढ्दैछौँ थाहा छ? किनभने हामीले गरेको कुनै पनि काम चाहिँ व्यर्थ छैन। त्यसको आशा चाहिँ कसले दिन्छ थाहा छ? रितो च्यानले दिन्छ, रितो च्यानले। त्यही भएर नि यही मण्डलीमा नि के छ, पुनरुत्थान हुँदैन भन्ने कुरो चलिरहेको छ पहिलो कोरिन्थीको मण्डलीमा। अनि त्यही कोरिन्थीको मण्डलीले के भन्दछ? पुनरुत्थान हुन्छ। अनि त्यही कोरिन्थीको मण्डलीलाई नि पावलले के भन्दैछन् थाहा छ? पहिलो कोरिन्थी 15 अध्यायको 58 मा, यसकारण मेरो प्रिय भाइ हो, बहिनी हो, स्थिर र अटल रहो। कोही कोही बेला तपाईँलाई हल्लाउने किसिमको कुराहरू आउँछ, अटल रहनुहोस्, स्थिर रहनुहोस्, स्ट्यान्ड इन फर्म। हेर्नुहोस् है, किनभने यहाँ बाइबलले के भन्दछ? प्रभुको काममा सधैँ बढ्दै जाऊ। हरेक क्षेत्रबाट नै परमेश्वरको काम हुन पर्दछ। मैले तपाईँलाई एकचोटि भनेको थिएँ, we are the moving church. हामी एमाजोन जान्छौँ, चर्च एमाजोनमा जाँदैछ, कोपेकमा जाँदैछ, चर्च कोपेकमा जाँदैछ, हो हस्पिटलमा जाँदैछ, चर्च के अरे हस्पिटलमा जाँदैछ। किनभने हामी चाहिँ नि यो त फोर वाल चर्च होइन प्रिय, हामी चाहिँ चर्च हो। यो त चर्च सेवा गर्नको लागि ठाउँ प्रभुले दिनु मात्रै भएको हो।
अनि यहाँ परमेश्वरको वचनले के भन्छ? परमेश्वरको काममा बढ्दै जाऊ, बढ्दै जाऊ, बढ्दै जाऊ। एक दिन बिली ग्रामलाई सोध्छन् कसैले, तपाईँ त प्रचारकबाट अब प्रेसिडेन्ट हुनुपर्छ, प्रिचर मात्रै रहनु हुँदैन, तपाईँ अमेरिकाको प्रेसिडेन्ट हुनुपर्दछ। उसले के भन्दछ थाहा छ? मलाई परमेश्वरले प्रचारकको रूपमा बोलाउनु भएको, प्रेसिडेन्टको भन्दा पनि ठुलो ओहदा दिएर बोलाउनु भएको। आमेन, हालेलुया। अहिले नि धेरैजना मण्डलीमा नि परमेश्वरको काम चाहिँ ओहदा पाइसकेपछि, पद पाइसकेपछि मात्रै गर्छ। तर परमेश्वरको वचनमा नि तपाईँ र मैले के देख्छौँ थाहा छ? परमेश्वरको काम गर्नको लागि टाइटल चाहिँदैन। नाकलाई के दिएको छ? दिएको छ टाइटल? पास्टर नाक भनेको छ। तर यो नाकले अहिलेसम्म काम गरिरहेको छ। टाइटल छैन यसको। छ टाइटल? रेभरेन्ड छ? रेभरेन्ड कान भनेको छ यहाँ? छैन। यसले काम गरिरहेको छ। परमेश्वरको सेवा गर्नको लागि टाइटल र ओहदा चाहिँदैन, पद चाहिँदैन नि। बाइबलमा तपाईँले जहिले पनि पढ्नुहोस् के, परमेश्वरले पद दिनुभन्दा अगाडि अभिषेक दिनुभएको छ। किनभने त्यो अभिषेकले मात्रै मान्छेलाई पदमा लिएर जान्छ, पदले चाहिँ अभिषेकमा पुऱ्याउँदैन नि प्रिय। परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, राजा बनाउनु भयो। यीशु ख्रिस्टले 12 जनालाई नै अभिषेक गर्नुभयो, बोलाउनु भयो, अनि उहाँलाई प्रेरित भन्नुभयो। आमेन, हालेलुया। अभिषेकले मात्रै मान्छेलाई नै त्यो पदमा पुर्याउँदछ, पदले मान्छेलाई अभिषेकमा पुर्याउँदैन। यस कारणले गर्दा परमेश्वरको सेवा गर्नको लागि you don't need title, title चाहिँदैन। अब कतिजना भन्छ तपाईँ पो पास्टर हो र भन्, मलाई जसले ग्रहण गराउनु भएको नि ती पास्टर यी नै हुनुहुन्छ, पास्टर साउल पौडेल। गएर सोध्नु, विनय भाइको जोस चाहिँ नि अहिले जस्तो देख्दै हुनुहुन्छ त्यो जोस चाहिँ नि अहिलेको मात्रै हो कि भन्यो भने नि योभन्दा धेरै त पहिला थियो, अहिले पो अलिक घट्दै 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 आएको त। किनभने ओहदा नहुँदा, पद नहुँदाखेरि पनि परमेश्वरको काम चाहिँ नि गर्नको लागि परमेश्वरले बोलाउट दिनुभएको छ। नाकलाई टाइटल चाहिएको छैन। नाकले नि ए विनयको शरीरमा त 38, किन म 38 वर्ष पुगेँ, 38 वर्ष पुगेँ, अब त नि यो चर्चको सबैभन्दा ठुलो पास्टर नाक मै हुनुपर्छ, कहिले हुटिङ लागेको छैन, यी हुपिपी हुनुपर्छ हुनुपर्छ भनेको छैन यो नाकले। परमेश्वरले जहाँ राख्नु भएको छ त्यहीँ बसेर काम गरिरहेको छ। आमेन। परमेश्वरले के भन्छ? काममा बढ्दै जाऊ, बढ्दै जाऊ। हाम्रो मण्डली किन मजा लाग्छ मलाई थाहा छ? यो काम गर्नुहोस् है भन्यो भने आनाकानी गर्दैन, त्यो काम अरूले नदेख्ने होला। तपाईँलाई थाहा छ हाम्रो मण्डलीमा धन्यवाद दिँदैन, ए खाना पकाउनेलाई, पन्यु चलाउनेलाई, नुन हाल्नेलाई, भ्याक्युम लाउनेलाई। किनभने परमेश्वरको काम चाहिँ नि वाह वाह धन्यवाद पाउनका लागि होइन, म मेरो मालिकको लागि गर्दैछु। ताली बजाएर हाम्रो मालिकको लागि धन्यवाद दिउँ न। आमेन, हालेलुया, हालेलुया, हालेलुया। अनि यहाँ बाइबलले के भन्छ? प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम के हुँदैन? व्यर्थ हुँदैन। कुनै व्यर्थ हुँदैन प्रिय। तपाईँ सेवा आएको कुरो व्यर्थ हुँदैन, तपाईँले अरूलाई सुसमाचार सुनाएको व्यर्थ हुँदैन, तपाईँले गरेको प्रार्थना व्यर्थ हुँदैन। आमेन भन्नुहोस् न हो। तपाईँले दिएको कुरो व्यर्थ हुँदैन। आमेन, हालेलुया। नसुती नसुती चर्च आउँदै हुनुहुन्छ, व्यर्थ हुँदैन। किनभने बाइबलले के भन्छ? बढ्दै जाऊ, किनभने तिमीहरूले गरेको कुनै पनि कुरो व्यर्थ हुँदैन। त्यो चाहिँ केले आशा दिएको छ थाहा छ? पुनरुत्थानले। ए जसले अनन्तको जीवनको प्रतिज्ञा गरेको उही त मृत्युले ख्वाप्पै निल्यो भन्नु पर्दैन हामीले। मृत्युलाई डल्लै यीशुले निल्नुभयो। अब त्यो परमेश्वरको वचनले के भन्दछ? तिमीले गरेको सबै परिश्रम चाहिँ नि प्रभुले इनाम दिनुहुन्छ। हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। आमेन, हालेलुया।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।